Don't take off your footwear.
पानी છે નીચે. હા, તો ભीનું નહીં થશે.
डेन्जर रहेछ त्यहाँ त।
जिउलाई पनि ढोक्छ यहाँनिर केही ऱ्यान्डमली कसैले पेनले केही लेख्यो भने ढोक्छ होला क्या।
यो पछि मान्छेले त होला नि बनाएको होइन यो सबै यस्तो खनेर।
होइन भने पनि, बनाएको होइन भने पनि थाहा नै नपाइकन त्यस्तो गर्ने हो र?
अन्त आमामा कता कता घुम्ने हो।
वो दूध आपने ऊपर चढ़ा के आपके सिर में लगा के वो करना।
सिसिटिभी क्यामेरा पनि राखेर रहेछन्।
हाँ?
इधर रखने के लिए जगह नहीं है ना, इसलिए।
जगह नहीं ये।
हाँ, इसमें गौदान कर देना, वो कंठी उसमें, इसमें।
हाँ, नाही घाल घाल
गाय के थोड़ी सी, हाँ।
येते बघ आता.
हाथ थापिए, हाथ थापिए ना, नीचे नीचे में।
खाली धर, खाली आहे.
हाँ, उधर से आ रहा है, उधर से, उधर से।
आणि ते शिवलिंगवर हे पुढं पुढं.
हाँ,
हा, खाली घाल आता ते लिंगवर. हा बघ, असं वरती हे करून घे लगेच. हा,
विश कीजिए कान में।
रानात तर काय पाहिजे मागून घे.
अबै
अङ्कल कहाँबाट आउँछ त्यो?
त्यहाँ गाईकै थुनबाट आउने हो। एक उल्टा यो गुच्चा पाइन्छ, त्यो गुच्चा अनि यहाँ छिराउने, गाईले दुध दिनुहुन्छ, त्यो दुध चाहिँ अन्त आपकै इच्छा है।
इधर रखो, उधर रखो,
चला, त्यात घाला ते हे.
लीजिए,
ते बघा, त्यात घाला ते. ते दिलेत नाही, ते घाला त्याच्यात.
इधर से, इधर से।
काय दिलंच नाही त्याला.
यो यो इसको दे. हा, त्यात घाला ते. आणि असं दोन्ही हातात हे करा त्याच्यावर.
साँच्चैको कि नक्कली हो त्यो दुध?
हजुर,
साँच्चै कि नक्कली दुध हो?
नक्कली र सक्कली भन्ने भएन सर, गाईकै दुध हो।
काय तिकडनं जायचं पण
केही न केही टेक्निक त हान्नु पऱ्यो नि।
हजुर, टेक्निक नगरे त कसरी आउँछ त?
जोडेको छ, जोडेको छ।
ए लाइटबाट सबै यो त अनि के उस भयो त नि, यो त नेचुरल हुनु पऱ्यो नि।
ते शिवलिंगवर पण घाला. हा, या.
नमस्ते।
कुठे
यता म अहिले हुन्थ्यो।
वो विश करने का है.
जी जी।
ठीक है, करता हूँ, करके जाता हूँ. आलो आलो, एक मिनट, एक मिनट.
या की हो. काय हो,
हॅलो,
काय करायला अजून
विश.
मागितलं?
हो.
चला. हो, आलो. मग तेच
यतै होला जाने, यताबाट जाउँ, चिप्लो होला फेरि।
भिडियो गर्नु पाउनु यहाँ होइन, पाउजी पाउनु न, बन्द भन्नु न, अनि म आफै बन्द गर्छु भन्नु न हजुर। अनि अरूको सानो ल
आयो पानीको आवाज त।
सुन्नुभयो? अँ बल यो भित्ताहरूमा नि सबै पानी त होला नि भित्रभित्र होइन?
अँ, बसाएको होला कि।
ओहो,
This looks good है। कसरी खल्ला रहेछ नि।
कसरी गर्यो त नि यत्रो भित्र है?
गरे होइन नि, त्यो नेचुरल हो नि।
नेचुरल
पछि पो मान्छेले हल्का हल्का चाहिँ गरे होला, डिस्कभर गरेपछि।
ढुङ्गा होला नि, यस्तै खालको होला।
कसरी यस्तो भयो कि, कसरी यस्तो भयो?
हजुर,
उति उति हेर्छ न, ढुङ्गा हो नि।
अँ ढुङ्गा हो, माटो र ढुङ्गा मिक्स।
पानीले पिट्दा पिट्दा त्यस्तो बनाएको होला।
यस्तो यस्तो सेपमा भन्नाले यस्तो
खै के हो के हो, म त अचम्म भएर।
त्यो समुद्रभित्र हुन्छ नि यस्ता खालको ढुङ्गाहरू।
मलाई थाहा थिएन, मैले देखाएको थिइनँ कहिले मैले।
मैले नि त्यो डिस्कभरीमा
ऊ यहाँ हेर्छ न।
त्यहीसम्म मात्र रहेछ लास्ट जाने त, त्यहीसम्म मात्र रहेछ लास्टै जाने।
हजुर, अँ
खोलै देखेन क्या हो।
छ त।
ए सानो रहेछ है।
सानो होइन नि, यहाँबाट त्यस्तो देख्यो, ठुलो छ। यहाँबाट त्यस्तो लाग्यो।
ए यो सबै होइन खोला त।
अँ, त्यो पुरै उताबाट उता बस कस्तो अर्कै नि माथिमा।
ढुङ्गाहरू पनि कस्तो अर्कै सेपमा बसेको के,
यो गोल्ड हो नि यहाँ बिच बिचमा, थाहा छ?
गोल्ड हो यो।
I mean gold त होइन कि, तर यसमा कति धेरै पर्सेन्ट गोल्ड मिसिएको हुन्छ कि माइन गऱ्यो भने।
त्यहाँ मुनि जाने हो,
नजाने रहेछ, यति त हो।
एकचोटि गएर आयो हुन्छ। इन्डियनहरू छन् क्या टन्नै, कस्तो हल्ला गरेर बस्छन् कि यिनीहरू त यहीँ। नहीं पहले इधर जाइए, इधर इधर दर्शन करके आइए राम्रोसँग है।
हर हर भोले महाराज।
उताबाट त्यो बग्ने रहेछ कि त।
मैले खोजेको त्यस्तै थियो कि, त्यही भएर किन सानो देखिएछ भनेर।
त्यो चाहिँ कसरी हेर्न मिल्छ होला नि, त्यो एक्चुअल त्यो चाहिँ डेभिस फल हो।
त्यो झरना झरेको त्यो त डेभिस फल त उतापट्टि नै जानुपर्छ, तर यत्तिको पानी चाहिँ छैन डेभिस फलमा चाहिँ सायद है।
डिलीट करतो मग.
यहाँ त माटै आएको त यस्ता
तर यसमा कति धेरै गोल्ड हुन्छ क्या, गोल्ड मिसिएको हुन्छ
भित्रभित्र खन्यो भने त हुन्छ होला।
भनेर यस्तरी यसरी छान्छन् कि सानो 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 निस्किन्छ। खतरा है।
ल हो, अगाडिको यति भाग मात्र गाह्रो रहेछ कि हिँड्नको लागि है, बाटो साँग्रो।
बाटो बना
तर योभन्दा चाहिँ चमेर गुफा चाहिँ पहिला अलि डर लाग्ने थियो क्या अरे।
ए गजे, जरा मागं थांबून एक व्हिडिओ घे जरा, आम्ही चालतो.
आमचा गेम होईल तुझं का?
घेतलाय ना, घेतलाय म्हणजे घेतलाय.
घे मागं.
घेतलाय रे ब्रो, काढ ना तू, असं का करतो?
नीट घे.
One side.
नीट घे.
घेतला का?
एक साइड थी
पिक्चर तयार होईल, थांब जरा. इथं थांबूनच पिक्चर तयार होईल. नमः पार्वती पते हर हर महादेव.
हजुर। अँ त नि। ए आमा कस्तो हल्ला गरेको यिनीहरू।
शिवाय।
पहले उतरने दो हम लोग को, पहले उतरने दो।
रुको रुको, एक जन उतरेगा तो एक जन चढ़ेगा।
नेपालीहरू त यस्तो साह्रो त हुन्न त नेपालीहरू त।
एक बाजू खड़े रहो ना, ऐसा उनको जाने दो ना। एक साइड से ले लो, एक से साइड।
इकडून जा तुम्ही, घ्या इकडून जा।
जाने का यही है।
काय म्हणणं आहे? 2-5 मिनिटांनी काय फरक पडणार?
काही नाही, काही नाही, काही नाही.
नाशिक.
ओम नमः शिवाय।
एक साईडला
हर भोले नमः शिवाय। गंगा
नमः शिवाय, शिवाय, हर हर भोले नमः शिवाय, नागेश्वराय शिव ईश्वराय
हे बघा ना, नागासारखं
चला चला, हळूहळू पुढे चला।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। यस्तो सुपिरियरिटी कम्प्लेक्स हुन्छ क्या उनीहरूलाई, यस्तो मै साँच्चै खतरा मै हो जस्तो हुन्छ क्या, त्यही भएर यस्तो गर्छन् कि।
यताबाट यताबाट।
यहाँ से, यहाँ से लेफ्ट साइड से।
ए यिनीहरूले लास्टै झ्याउ गरे। कति कति गर्मी हुने त नि यहाँ पनि है, गर्मी भयो होइन?
हजुर छैन।
मलाई त किन गर्मी भएको त नि यहाँ, हेलमेट लाएर होला। अनि माथितिर घुम्न जानु भएको थियो कि भएको थिएन?
कहाँ माथि?
यता शिवजीको मन्दिरतिर।
ए पुम्दीकोट जाने भनेको कस्तो लाइक हुस्से लागे लागे भयो कि भोलितिर जानु।
हजुर, तर भ्यू त भ्युसु लाग्यो ह।
अँ
त्यहाँबाट चाहिँ हिमाल राम्रो देखिन्थ्यो क्या अरे, हिमालै देखिया छैन आज।
देखिया छैन कि आज।
स्कुल भिजिट गरेर फेरि यतै आउने कि के हो हजुर?
ए त्यहाँ एउटा हेम्जा भन्ने गाउँ छ, त्यता जान्छ।
हजुर, त्यतैबाट उता जानुहुन्छ?
हजुर हजुर
हिँड्दै हिँड्दै जानुहुन्छ कि के?
हजुर
हिँड्दै जानुहुन्छ त्यताबाट?
खोइ थाहा नै छैन, अब त्यही गरेर थाहा हुन्छ।
बाटो त छ, तर हेम्जामा को हुनुहुन्छ?
कोही छैन, गाउँ छ अरे, राम्रो छ अरे,
छैन त्यस्तो।
त्यही सुनेको थिएँ मैले त।
के कस्तो गाउँ हो र, कुन गाउँ हो हजुरले भन्छ?
खै हेम्जा भिलेज भनेर देखाइरहेको थिएँ गुगलमा।
त्यो हेम्जाको त्यो हाइवे हो, अनि त्यो साइड साइडमा त्यो अहिले त त्यस्तो भिलेज भनेर त्यो त्यस्तो छैन अहिले चाहिँ।
अँ
भनेपछि आज उता नि मैसँग जानुभयो?
खै हेर।
अलि त्यो बाटो अलि अप्ठ्यारो छ कि त्यो बाटो।
के
अनि हजुरको मम्मी पढेको चाहिँ स्कुल फर्स्ट टाइम घुम्न आउनु भएको कि के?
अँ फर्स्ट टाइम जानु लागेको।
अनि कसरी सोच आयो त नि घुमाउँ भनेर मम्मी पढेको स्कुल पनि?
ममले भनिछ नि त जाऊ भनेर।
सानैदेखि काठमाडौँ बस्नुभएको थियो?
म होइन नि, मेरो घर धरान हो, अनि म काठमाडौँ काम गर्छु।
हजुर। ए के काम गर्नुहुन्छ र?
ए म कोर्पोरेट जब, म एउटा मार्केटिङ एजेन्सीमा काम गर्छु।
पोखराको न्यु रोड जानुभएको छ कि भएको छैन?
छैन।
न्यु रोड हुँदै जाने हो।
ओके।
यस्तो खासै स्पेसल त केही छैन, त्यही पनि बेलुका चाहिँ यो बाटो हल्का राम्रो देखिन्छ, नत्र त त्यस्तै हो।
ए ओके।
यो चाहिँ पहिलाको नगरपालिका।
ए जलाइदियो जस्तो लाग्यो।
अनि मेयरको घर चाहिँ यताभित्र हो फेरि, मेयरको धनराज आचार्य यता
कसको? ए आचार्य हो, म पनि आचार्य हो।
हो। बिचरा उसको घर त केही भएन हुन त। हजुरको मम्मीको घर चाहिँ पहिला पोखरै थियो?
नै मामुहरू त्यो क्वार्टरमा बसिसिन्थ्यो कि, क्वार्टर दिन्छ पो सरकारी त्यो खै केलाई त्यसरी।
ए अँ, मान्छे त धेरै वर्ष अगाडिको कुरा होला नि यो त है।
20 वर्ष अगाडि।
लामा चौरमा हो नि स्योर?
हजुर, गण्डकी स्कुल त्यहीँ छ होइन?
हजुर हजुर। अहिले चाहिँ स्कुल चाहिँ अहिलेसम्म सञ्चालनमा छ।
ए छ छ छ, हजुर छ जस्तो लाग्यो मलाई। यही हो, यही हो नि, इन्द्र राज्यलक्ष्मी माध्यमिक विद्यालय।
ए इन्द्रलक्ष्मी
अब यहाँभित्र कसरी जानुहुन्छ?
गेट त्यहीँबाट जाने होला नि, गेट त एकछिन है। यो सबै यो मात्र कि उताको नि हो उस होल हो?
मैले उताको पनि होला मलाई, त्यहाँ गेट थियो र त्यति सानो स्कुलको गेट त नहुनु पर्ने होइन कि उताबाट हो?
हेर न यता पखन यता
यताबाट?
यताबाट यता जानु पर्यो।
ए
उहाँ घुम्ने स्कुलमा
होइन, त मिल्दैन नि।
यति घुम्न मिल्दैन होइन?
होइन, त मिल्छ त हेलमेट राखिदिनुहोस्।
राखेर राख्छु।
त कक्षाभित्र जान पाइएन, यसै आउनु चाहिँ पाइयो।
हजुर, यो सेफ त हुन्छ नि हेलमेट?
यो त हेर्नु न उहाँ, यो त हामी।
कस्तो राम्रो पानी है, त्यहाँ फेरि कुन चाहिँले फोहोर पारिदिइहालेछ।
त्यो त अब लासहरू जलाएको।
तर उठाउनु पर्छ क्या यस्तो।
लास जलाउँछन् अनि सबै खोलामै फाल्छन् क्या त्यो काठहरू खरानीहरू सबै।
कस्तो राम्रो पानी। जाउँ। धन्न कसैले फोहोर गरे छैन। राम्रो रहेछ त, मलाई त मन पर्यो।
यता हजुरलाई अब यो बाटो ल्याएको नि अनि उताको बाटो फेरि बढी घुम्न पर्थ्यो, अनि यो बाटो अलि नयाँ पनि छ नि।